सर्वप्रथम मान्य श्री अग्नि प्रसाद सापकोटा, मान्यज्यूको समय 10 मिनट।
सम्माननीय सभामुख महोदय, हामी सम्माननीय राष्ट्रपति महोदय मार्फत प्रस्तुत गरिएको नेपाल सरकारको नीति तथा कार्यक्रममा छलफल गर्दैछौँ। नीति तथा कार्यक्रम विगतका समीक्षा र आगामी दिशा निर्देश गर्ने हिसाबले आएको छ। हामी सामान्य निरन्तरताको अवस्थामा छैनौँ। एउटा नयाँ प्रयोग असाध्यै जटिल र पेचिलोपनलाई चिर्दै एक वर्षमा तयार भएको आधारको जगमा टेकेर वैज्ञानिक वस्तुवादी समीक्षासहित यो नीति तथा कार्यक्रम आएको छ। हामी सबैलाई थाहा छ यो असाध्यै जटिल प्रक्रिया। 761वटा त सरकार छन् यो देशमा, तिनै तहका सरकारका बीचमा समन्वय, कर्मचारी समायोजनदेखि लगायतका सबै विषयहरू असाध्यै कठिन, पेचिला र जटिल थिए। यो जटिल स्थितिलाई चिर्दै अहिले जुन समीक्षासहित नयाँ आधारमा अगाडि बढ्ने जुन नीति तथा कार्यक्रम आएको छ, मूलभूत रूपमा, आधारभूत रूपमा यो नीति तथा कार्यक्रम सही छ। त्यसकारण म यसको दृढ समर्थन गर्छु। त्यसैगरी यो नीति तथा कार्यक्रममा पनि उल्लेख भएको छ र यो एक वर्षभित्रमा दुई छिमेकी मित्र राष्ट्रहरूका बीचमा सुमधुर सम्बन्ध कायम भएको छ, अन्तर्राष्ट्रिय सम्बन्ध विस्तार भएको छ। भर्खरै मात्र बेल्ट एन्ड रोडको कार्यक्रममा सम्माननीय राष्ट्रपति महोदयले भाग लिनुभएको छ। 7वटा बुँदामा सम्झौता भएको छ, त्यो पनि धेरै महत्त्वपूर्ण काम हो। त्यसकारण म के भन्छु भने यो सही वैज्ञानिक वस्तुवादी छ र यो सही दिशातिर उन्मुख छ। अब मलाई अर्को के लाग्छ त भन्दाखेरि यहाँ निकै तरङ्गहरू पनि छुटेका छन्। त्यो तरङ्ग छुटेको सन्दर्भमा चाहिँ म के भन्न चाहन्छु भने हाम्रो जनविद्रोह, जनआन्दोलन, जनयुद्ध र फेरि हामी पहिला पार्टीहरूका बीचमा हाम्रो चाहिँ आम्ने सामने सङ्घर्ष भयो। पार्टीका बीचमा सङ्घर्ष हुँदै गर्दाखेरि हाम्रो अगाडि निरङ्कुशता आयो। निरङ्कुशताका विरुद्ध हामीले सङ्घर्ष गऱ्यौँ। त्यो सङ्घर्ष गर्दाखेरि कतिपय मित्रहरू काठमाडौँमा 12 किलोमिटर लामो जनआन्दोलन गर्दै हुनुहुन्थ्यो। हामी सर्लाहीमा त्यति बेलाको सत्ताको हेलिकप्टर खसाल्दै थियौँ। त्यसकारण यो हाम्रो अनुपम छ, हाम्रो मौलिक छ। यो मौलिकताप्रति हामी गर्व गर्छौँ। चाहे हाम्रो यो शान्ति प्रक्रिया होस्, चाहे हाम्रो अन्य प्रक्रिया होस्, हामी हाम्रो मौलिकताप्रति गर्व गर्छौँ। हाम्रो सृजनात्मकता हाम्रो मौलिकता भित्रबाट हुनुपर्छ। कसैको नक्कल गर्ने, अनुसरण गर्ने कुरा त्यो किमार्थ सही हुँदैन। त्यसकारण हामी हाम्रो मौलिकता अनुसार अगाडि बढ्नका लागि सबैले त्यही दिशातर्फ नेपाल आमाका दसौँ हजार छोराछोरीले रगत बगाएर प्राप्त गरेको यो हामी सबैको अद्वितीय त्याग तपस्या बलिदानबाट प्राप्त गरेको यो नयाँ व्यवस्था हामी सबैको लागि प्राणभन्दा प्यारो छ र यसमा कुनै अन्तर्राष्ट्रिय प्रचलनको नाममा कुनै कुराको बहानामा चाहिँ हाम्रो मौलिकतामाथि असर पर्ने खालका कुरा नहोस् भन्ने कुरा म सुरुमै राख्न चाहन्छु। अब रह्यो यो नीति तथा कार्यक्रम सही छ, वैज्ञानिक छ, वस्तुवादी छ, सब कुरा छ, तर हाम्रो चुनौती कहाँनिर छ भने कार्यान्वयनमा छ। कार्यान्वयनको कुरा गर्दाखेरि कार्यान्वयन हुन त सरकारले अहिले पुँजीगत खर्च गर्न सकिएन भने बडो स्पष्ट शब्दमा स्वीकार गरेको छ, त्यो स्वागतयोग्य छ। अब के गर्नुपर्छ त यो कार्यान्वयन गर्नका लागि भने संरचनागत परिवर्तन हुनु पर्यो, त्यसका ठोस आधारहरू हुनु पर्यो। त्यसकारण म के भन्छु भने नीति तथा कार्यक्रम सही छ, पोहोर सालको नीति तथा कार्यक्रम ले पनि सही दिशा नै दिएको छ।
अब यो नीति तथा कार्यक्रमलाई बजेटद्वारा अभिव्यक्त हुनु पर्यो। बजेटद्वारा अभिव्यक्त भएन भने यो भगत भाषण मात्रै हुन्छ, प्रवचन जस्तो मात्रै हुन्छ। प्रवचन जस्तो मात्रै होइन, यसलाई चाहिँ कार्यान्वयन गर्नुपर्छ। कार्यान्वयन गर्नका लागि संरचनागत परिवर्तन, ठोस आधारहरू हुनुपर्छ र अब दिशानिर्देश भएको छ, सैद्धान्तिक नीतिगत कुरा सही ढङ्गले आएको छ, त्यो सैद्धान्तिक र नीतिगत कुरालाई ठिक ढङ्गले गर्नुपर्छ। मसित समय छोटो छ, म धेरै यी कुराहरूमा अल्मलिन चाहन्न। सामाजिक सुरक्षा भत्ता बढाउने कुरा स्वागतयोग्य छ। देशकै महत्त्वपूर्ण नाका तातोपानी नाका खोल्दैछ। म त्यसै क्षेत्रको सांसदको हैसियतले सरकारलाई धेरै धन्यवाद दिन्छु। सार्वजनिक खरिद सम्बन्धी ऐनलाई सुधार गर्ने कुरा स्वागतयोग्य छ। सबै स्थानीय तहमा औद्योगिक ग्राम खोल्ने कुरा पनि स्वागतयोग्य छ। सबै तहमा कालोपत्रे तहको चाहिँ केन्द्रमा कालोपत्रे पुर्याउने कुरा पनि सही छ। रोजगारी सिर्जना गर्ने कुरा, उत्पादन बढाउने कुरा पनि सही छ। दोहोरो अङ्कको आर्थिक लक्ष्य हासिल गर्ने कुरामा आएपछि म केही कुरा अलिक गम्भीरतापूर्वक राख्न चाहन्छु। यदि हामी सुशासन कायम गर्ने हो र यो भ्रष्टाचार नियन्त्रण गर्ने हो भने मलाई के लाग्छ भने पात टिपेर हाँगा छिमालेर कुनै पनि विष वृक्षको फैलावटलाई रोक्न सकिँदैन। त्यसकारण हामीले कुनै प्रवचन दिएर र कसम खुवाएर हामी भ्रष्टाचार निर्मूल गर्न सक्दैनौँ। भ्रष्टाचार निर्मूलका लागि कठोर कदम चाल्नुपर्छ। सायद नेपाली जनताले हामीलाई यो झन्डै दुई तिहाई एउटै पार्टीलाई र अहिले तीन चौथाइको सरकार छ, यो सरकारबाट गलत गर्नेलाई चाहिँ फलामे हात बजारुन् भन्ने चाहन्छन्। र अहिले भ्रष्टाचारको कुरा गर्दाखेरि मल्टी डाइमेन्सनल छ, बहुआयामी। कहाँ छैन भ्रष्टाचार, कहाँ छ भनेर मलाई नसोध्नुहोस्, कहाँ छैन भ्रष्टाचार? बालुवाटार, खुल्ला मञ्च, पोखरा, जनकपुर लगायतका कति ठाउँको नाउँ भन्नुहोस्, म 1000 ठाउँको नाउँ भन्छु। यो बिचमा हाम्रो अन्तर्राष्ट्रिय समितिबाट एउटा छानबिनको लागि मलाई जिम्मा दिइएको थियो। अहिले हामीले पास गरेर सरकारलाई बुझाएका छौँ। त्यहाँ मैले अध्ययन गर्दै जाँदा, त्यहाँ खोतल्दै जाँदा यति डरलाग्दो चित्र अगाडि आउँछ कि वास्तवमा भन्ने भने के यो देशको माया गर्ने त कोही छ? वास्तवमा यति डरलाग्दो त्यहाँ भ्रष्टाचारका कुराहरू छन्, कर्पोरेट शैलीमा चाहिँ जग्गा हडपिएका छन्, यस्तो खालको स्थिति छ। र यो भ्रष्टाचार नियन्त्रणमा अर्को कुरा सँगसँगै जोडिन आउँछ। यो एनसेल लगायतका बहुराष्ट्रिय कम्पनीको यो कर छलीको कुरा सामान्य एउटा आर्थिक विषय होइन। यो सामान्य आर्थिकसित सम्बन्धित मात्रै कुरा छैन। यहाँको सरकार, यहाँको प्रशासन, यहाँको अदालत सबैलाई प्रभावित पारेर हाम्रो सार्वभौम सत्तामाथि आक्रमण गर्ने सुनियोजित रणनीति अनुसार यो आएको छ। त्यसकारण मेरो कुरा के छ त भन्दाखेरि यसलाई हलुका रूपमा नलियोस्। हामीले 4-4 महिनासम्म अध्ययन गऱ्यौँ, अनुसन्धान गऱ्यौँ। त्यो अध्ययन र अनुसन्धान गर्दा मलाई गहिरो गरी अनुभूति भएको कुरा के हो भने सरकार यति कमजोर छ, यति लाचार छ, हामीलाई विज्ञताको कुनै सहयोग भएन, विज्ञताको यति खाँचो पर्यो, हामीलाई यति धेरै स्रोत साधनको खाँचो पर्यो। के रहेछ भने नेपालमा मिलाएर जति पनि खाए नि खाऊ, तर श्रम गर्नेहरूलाई चाहिँ रहन्छ। म एउटा मात्रै उदाहरण दिन चाहन्छु, समय कम छ। हामी अध्ययन अनुसन्धानको लागि गयौँ, त्यो दिन त भ्यालीभित्र टिएडिए नै छैन रे। त्यसकारण यहाँ पहेँलो बत्ती बलिसकेको छ। म गम्भीरतापूर्वक यसलाई ख्याल ख्याल नगरियोस्, यसलाई सामान्य रूपमा नलियोस्। सम्माननीय सभामुख महोदय, मेरो यो वाक्य पुरा गर्न दिइयोस्, किनभने म मेरो प्रस्तुतिको निचोड प्रस्तुत गर्दैछु। 1-2 मिनट समयले आकाश खस्नेवाला पनि छैन, धरती भासिनेवाला पनि छैन। मेरो निचोड प्रस्तुत गर्ने मौका दिनुहोस्, म समय धेरै मिच्दिनँ। म अन्तिममा कहाँ जान्छु त भन्दाखेरि यो बालुवाटार, खुल्ला मञ्च, पोखरा, तारागाउँ, जनकपुर लगायतका चाहिँ दसौँ हजार बिघा जमिन कब्जा भइसकेको छ। यो जमिन कब्जा गर्ने मात्रै होइन, राज्य संयन्त्रलाई असफल बनाउने सुनियोजित षड्यन्त्रमा आधारित छ। त्यसकारण सरकारी, सार्वजनिक र गुठी जग्गा सम्बन्धी जग्गाको छानबिन गर्न यो सदनलाई पनि म ध्यान आकर्षण गर्न चाहन्छु। एक महिनाभित्र कानुन बनाउन सकिन्छ। कानुन बनाएर सर्वाधिक शक्तिशाली उच्च स्तरीय आयोग गठन गरियोस् र सबै जग्गाहरू पहिला सरकारको नाममा फिर्ता ल्याइयोस् र सरकारको नाममा फिर्ता ल्याएर सरकारले उचित निर्णय गरोस्। अब पनि भूमाफिया र बिचौलियाहरूप्रति कठोर नहुने हो भने नियतिले आफ्नो बाटो समाउनेछ। भनाइ छ, समयले कसैलाई पर्खाउँदैन। धन्यवाद।